कोममा कफन बाँधेर यो बानेश्वरको चोकमा उपस्थित भइरहेका छौँ। एमसीसी जहिलेसम्म खारेज हुँदैन, जहिलेसम्म एमसीसी यो देशबाट जाँदैन, तहिलेसम्म युवा सङ्घ नेपालले विरोधका कार्यक्रमहरू गर्नेछ। आज हामी संसद घेराउ गर्यौँ, भोलि हामी बालुवाटार घेर्नेछौँ।
तपाईँहरूले शिरमा कफन बाँधेर आफ्नो आवाजलाई बुलन्द गरिरहेका छौँ।
देशलाई आइपिएसको सुरुङभित्र छिराउन सक्दैनौँ। होसियार दलालहरू।
यो एमसीसी लागू भइरहँदा यो नेता नेतृत्वहरू केही बिग्रिनेवाला छैनन्, यी बुढाहरूको केही बिग्रिनेवाला छैनन्। यो देश बिग्रिँदा तपाईँ हाम्रो युवाहरूको भविष्य बिग्रिनेछ।
यो एमसीसी नेपालबाट सदाको निम्ति विदा गर्नको निम्ति तयारी हुनको निम्ति
दलालहरू होसियार, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड।
संविधानमाथि यहाँ कोही पनि छैन, कुनै पनि विदेशी दलालहरू हुन सक्दैनन्।
नाराहरू लगाउनु
बाटो बहाना हो,
सबै खाले प्रतिक्रियावादीहरू होसियार,
हस्तक्षेप गर्ने चाहना हो।
सबै खाले प्रतिक्रियावादीहरू होसियार।
युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद।
र यसले नेपालमा दीर्घकालीन अशान्ति मचाउँछ। हामी विकासको नाउँमा देशलाई आइपिएसको सुरुङभित्र छिराउन सक्दैनौँ। होसियार दलालहरू, यही भन्न चाहन्छु। टेबल गर्न त उसले न्वारनदेखिको बल लगाएको छ, तर हामी देशभक्त र आन्दोलित भइरहँदाखेरि हात लम्काउने र आँखा चम्काउने कोसिस गर्नु भएन। हामी देश जनता विकास समृद्धिको पक्षमा छौँ, अन्याय अत्याचार राष्ट्रघात विरुद्ध छौँ। शेरबहादुर देउवाजी तपाईँलाई स्यालबहादुर बनाउनको निम्ति नेपाली जनताहरू सडकमा आइसकेका छन्। एमसीसी मुर्दाबाद भनौँ। Thank you.
हामीले देशभरि नै विरोध सभाहरू गरिरहेका छौँ। त्यही अनुरूपको हामीले आज यो बानेश्वरको चोकमा पनि हामीले युवा सङ्घको आयोजनामा विरोध सभाहरू गरिरहेका छौँ। म सबै नेता नेतृत्वलाई भन्न चाहन्छु, जनताको भावनालाई विपरीत रूपमा तपाईँले जनताको भावनामा नखेल्नको निम्ति, राष्ट्रियताको निम्ति नखेल्नको निम्ति म सम्पूर्ण नेता नेतृत्वहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, हामी असाध्यै यो सङ्गीन घडीमा उभिरहँदा हामी यो एमसिसी जुन जुन देशमा लागू भइरहेको छ त्यो त्यो देशको निम्ति हामीले बुझ्ने, अध्ययन गर्ने, बुझिरहँदा पनि त्यो त्यो राष्ट्रको निम्ति असाध्यै राष्ट्रघात भइरहेको छ। त्यसै अनुरूप हाम्रो नेपालमा जो साम्राज्यवाद अमेरिकाले एमसिसी लागू गरेर आफ्नो रणमैदान र रणभूमि यहाँ बनाउन खोजिरहेको छ। हामी भन्न चाहन्छौँ, हामी सम्पूर्ण नेता नेतृत्वलाई भन्न चाहन्छु, गो ब्याक एमसिसी। र म तपाईँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो एमसिसी लागू भइरहँदा यो नेता नेतृत्वहरू केही बिग्रिनेवाला छैनन्, यी बुढाहरूको केही बिग्रिनेवाला छैनन्, नेपाली काङ्ग्रेस र शेरबहादुरको केही बिग्रिनेवाला छैनन्, प्रचण्डहरूको केही बिग्रिनेवाला छैनन्, माधव नेपाल केपी ओलीको केही बिग्रिनेवाला छैनन्। यो देश बिग्रिँदा तपाईँ हाम्रो युवाहरूको भविष्य बिग्रिनेछ। त्यसैले देशभरिबाट युवा सबै समुदायका सबै नागरिकहरूलाई यो एमसिसीको विरुद्धमा उभिनको निम्ति आह्वान र आग्रह गर्दै।
आज हामी यो देशलाई बचाउनका निम्ति टाउकोमा कफन बाँधेर यो बानेश्वरको चोकमा उपस्थित भइरहेका छौँ कमरेडहरू। आज केपी ओली, शेरबहादुर देउपाहरूले यो देशलाई एउटा एमसिसीसँग प्रधानमन्त्री साट्न लागिरहेको छ। त्यसका निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ र हामी खबरदारी गर्नका निम्ति, एमसिसी खारेज गर्नका निम्ति युवा सङ्घ नेपालले अहिले देशैभरि आन्दोलन गरिरहेको छ। यो कुरा पनि राख्न चाहन्छु कमरेडहरू। एमसिसी दान होइन, यो ऋण हो, कसैको भ्रममा नपरौँ कमरेडहरू। यो देशको सर्वोपरि हितका निम्ति, हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र यो स्वतन्त्र भएको यो मुलुकलाई बचाउनका निम्ति सम्पूर्ण देशभक्त प्रगतिशील क्रान्तिकारी युवाहरू यो आन्दोलनमा उभिन आवश्यक छ। र म यो उद्घोष पनि गर्न चाहन्छु, एमसिसी जहिलेसम्म खारेज हुँदैन, जहिलेसम्म एमसिसी यो देशबाट जाँदैन, तहिलेसम्म युवा सङ्घ नेपालले विरोधका कार्यक्रमहरू गर्नेछ। आज हामी संसद घेराउ गर्यौँ, भोलि हामी बालुवाटार घेर्नेछौँ, पर्सि हामी सिंहदरबार घेर्नेछौँ र यो एमसिसीलाई यो देशबाट भगाउनेछौँ। यो कुरा उद्घोष गर्दै मेरा केही कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
हामीले जहिले जहिले अप्ठ्यारो पर्छ, जहिले जहिले देशको अस्मितामाथि अप्ठ्यारो पर्छ, जहिले जहिले देशमा सङ्कट आइपर्छ, तब तब युवाहरूले यो सडकमा, यो बानेश्वरको चोकमा, यो सडकमा जहिले पनि युवाहरूले शिरमा कफन बाँधेर आफ्नो आवाजलाई बुलन्द गरिरहेका छन्। र आज त्यही अनुरूप एमसिसी नेपालमा राष्ट्रिय हित विपरीत आइरहेको छ र त्यसको खबरदारी अनुरूप तपाईँहरू यहाँ अनुरूप उपस्थित हुनुहुन्छ। तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। त्यसकारण तपाईँहरू आन्दोलित भइराख्नुहोस् कि तपाईँहरूले जबसम्म कि यो एमसिसी पूर्ण रूपमा सचिएर अगाडि बढ्नेछ कि भने यो एमसिसी नेपालबाट सदाको निम्ति विदा गर्नको निम्ति तयारी हुनको निम्ति तपाईँहरूले खबरदारी गरिरहनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय साथीहरू, संविधानमाथि यहाँ कोही पनि छैन, कुनै पनि विदेशी दलालहरू हुन सक्दैनन्। त्यसकारण हाम्रो देशको अस्मिता विदेशी दलालहरूले बेच्न लागिरहेका छन् र आफ्नो एउटा प्रधानमन्त्रीको कुर्सीसँग जसरी हिजो सँगै पिलरहरूसँग साटेका थिए, आज एउटा एमसिसीसँग साट्न गइरहेका छन् र हामी खबरदार गरिरहेका छौँ युवाहरूको तर्फबाट र नेकपा एकीकृत समाजवादी भन्न चाहन्छ, कुनै पनि राष्ट्रघाती सम्झौताहरू हामी लागू हुन दिन सक्दैनौँ। हामीलाई सत्ता त्यति प्यारो छैन र कुनै पनि नम्बरमा नेपालको अस्मिता बेच्नेहरूलाई खबरदारी गर्न चाहन्छौँ, धुलो चटाउन चाहन्छौँ। त्यसकारण युवाहरू होसियार हुन जरुरी छ, तपाईँहरू सचेत हुन जरुरी छ र नेपालको अस्मिता जोगाउने भनेको नेपाली युवाहरूले हो। त्यसकारण मैले देखिरहेको छु यहाँ धेरै वाइसिएल लगायतका क्रान्तिकारी युवा विद्यार्थीहरू र युवा सङ्घ नेपाल र अनेरा सभ्यो र विभिन्न आबद्ध जनसङ्गठनहरू यहाँ अहिले आन्दोलनमा आबद्ध छन् र मलाई लाग्दछ देशभक्त जनसमुदायहरू पनि अब यो चोकमा आउनेछन् र यो देशमाथि कसैले त्यो लुट्नको निम्ति जसले दाउ र दाउ पेच लगाएर जब एजेन्ट मार्फत देशलाई किन्न र बिक्री गर्न लागिन्छ, त्यसको प्रति तपाईँहरू खबरदारी गरिरहनुहुनेछ। र अहिले तपाईँहरू यहाँ बानेश्वरमा जसरी उपस्थित हुनुभएको छ र रत्न पार्कमा पनि हाम्रो पार्टीको युवा सङ्घ नेपाल बागमती प्रदेशले एउटा हस्ताक्षर क्याम्पेन पनि गरिरहेको छ। र
ल पानीको बोतल, कागज आउँछ है। ऊ लट्ठी, ओ ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा आयो, ढुङ्गा।
कमरेडहरू यहाँ उपस्थित भएका छौँ। राष्ट्रघाती एमसीसी परियोजनाको विरोधको लागि यहाँ उपस्थित भएका छौँ। साथीहरू, आज हामी पुनः यहाँबाट आउँछ। साथीहरू, अब हामी औपचारिक रूपमा केही समयमा कार्यक्रम सुरु गर्नेछौँ। नाराहरू लगाउन म साथीहरूलाई अनुरोध गर्छु। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार,
दलालहरू होसियार। आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड। वाइसिएल नेपाल जिन्दाबाद। सेरे तेरो पाराले, सेरे तेरो पाराले एमसीसी खारेज गर।
विकासको नाममा हस्तक्षेप बन्द गर। विकासको नाममा गरिएको हस्तक्षेप बन्द गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्र दलालहरू होसियार। राष्ट्र दलालहरू होसियार। राष्ट्रघाती
एमसीसी चाहिँदैन,
विदेशी दलाल होसियार,
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
एकता एकीकृत समाजवादी जिन्दाबाद,
वैदेशिक हस्तक्षेप बन्द गर,
युवा संघ नेपाल जिन्दाबाद,
वैदेशिक हस्तक्षेप बन्द गर।
बिजुली बाटो बहाना हो,
सबै खाले प्रतिक्रियावादीहरू होसियार,
हस्तक्षेप गर्ने चाहना हो,
सबै खाले प्रतिक्रियावादीहरू होसियार।
राष्ट्रघाती एमसीसी खारेज गर,
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम,
अमेरिकी दादागिरी बन्द गर,
वीर शहीद लाल सलाम।
विकासको नाउँमा हस्तक्षेप बन्द गर।
एमसीसी चाहिँदैन।
राष्ट्रघाती एमसीसी खारेज गर। वाइसिएल नेपाल जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद। वीर शहीदहरू लाल सलाम जिन्दाबाद। राष्ट्र र राष्ट्रियताको एकता जिन्दाबाद। राष्ट्र र राष्ट्रियताको एकता जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। अखिल क्रान्तिकारी जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। एमसीसी खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन।
देश बेच्न पाइँदैन।
एमसीसी सम्झौता जिन्दाबाद, जिन्दाबाद।